Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
बर्दियाबाट रसुवामा श्रम गर्न गएका 5 जना बाढीमा बेपत्ता हुँदा गाउँ नै शोकमा, राजमार्ग क्षतविक्षत, यातायात ठप्प, पैदल यात्रा गर्न खोलामा फड्के र भिरमा डोरीको सहारा। सञ्चालनको डेढ वर्षमै मदनभण्डारी राजमार्गको उदयपुर खण्डमा दुर्घटना दर उच्च, एक वर्षमा 32 जनाको मृत्यु, अधोरीदेखि जोगीटोलसम्मको 3 किलोमिटरमा सबैभन्दा बढी दुर्घटना। संवैधानिक परिषद ऐन संविधानको मर्म र भावना विपरीत संशोधन, संवैधानिक व्याख्यामा न्यायपालिका चुक्दा कार्यपालिका स्वेच्छाचारी हुन सक्ने जोखिममा व्यवस्थापिकाको पनि साथ। संघीय न्यायालयद्वारा नवजात शिशुलाई अमेरिकी नागरिकता नदिने ट्रम्प प्रशासनको निर्णय कार्यान्वयनमा रोक, पुनरावेदनमा जान 7 दिनको समय। र बेन्सिच र साबालेन्कालाई पराजित गर्दै स्वान्तेक र एनिसिमोभा विम्बल्डनको फाइनलमा, दुवै खेलाडी पहिलो पटक फाइनलमा पुग्दा उपाधि भिडन्त ऐतिहासिक हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। चीनबाट आएको बाढीका कारण नेपाल चीन सीमा क्षेत्र रसुवागढीमा हराइरहेकाहरूको खोजी हिजो पनि जारी छ। अहिलेसम्म 9 जनाको शव फेला परेको छ भने हराइरहेका 19 जनाको बिहानैदेखि खोजी सुरु भएको छ। प्रहरीका अनुसार बेपत्ता हुनेमा 2 प्रहरी, 6 चिनिया नागरिक र 11 जना सर्वसाधारण छन्। बाढीमा फँसेका 57 जनाको भने मंगलबारै उद्धार भएको छ। भेटिएका शवमध्ये 5 शव मात्रै शनाखत गर्न सकिने अवस्थामा रहेको छ। 4वटा मानव अङ्गहरू मात्रै फेला परेको छ। ती शवको DNA परीक्षण आवश्यक रहेको प्रहरीले जनाएको छ। सरकारले बाढीमा मृत्यु भएकाहरूका परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको छ भने 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इभी गाडी पनि बगाएको छ। बाढीको कटानका कारण स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 14 किलोमिटर सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। बाढीले पूर्ण रूपमा भत्काएको मितेरी पुल निर्माण र सडक पुनर्निर्माण गरी नाका सञ्चालनमा ल्याउन चीनसँग समन्वय गर्न सरकारले जनाएको छ। नेपाल चीन सीमा क्षेत्र रसुवागढीमा मंगलबार एका बिहानै आकस्मिक रूपमा भीषण बाढी आउँदा जनधनको ठूलो क्षति भयो। अहिलेसम्म 9 जनाको शव फेला परेको छ भने हराइरहेका 19 जनाको खोजी जारी छ। त्यस क्षेत्रमा यातायात, विद्युत तथा टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध छ। बाढीका कारण स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 14 किलोमिटर सडक ठाउँ ठाउँमा क्षतविक्षत भएको छ। बाधा अवरोधहरू छिचोल्दै रसुवागढी पुगेका हाम्रा सहकर्मीहरूले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ।
म यतिखेर रसुवागढी नाकामा छु। यो पारिपट्टि देखिएको चीनपट्टिको क्षेत्र हो भने माथिबाट आइरहेको यो खोला लेन्दे खोला हो भने यसको दाहिनेपट्टिबाट केरुङ खोला आएको छ। यही लेन्दे खोलामा आएको बाढीका कारण रसुवामा ठुलो धनजनको क्षति भएको छ। यहीँनिर थियो चीन र नेपालको बिचमा व्यापारिक सम्बन्ध जोड्ने मितेरी पुल। यो पुल लेन्दी खोलामा आएको बाढीले बगाएको छ। पुल बगाएसँगै नेपाल र चीन बीच हुने व्यापारिक सम्बन्धलाई अन्यलतातर्फ धकेलेको छ।
यो हाम्रो नेपालको एकमात्र अहिले चालु अन्तर्राष्ट्रिय नाका चिनसँगको, यसले ठुलो असर गर्छ। किनभने अब यो यहीँ देखिहाल्नुभयो, पुल छैन, यहाँ त ठप्पै छ होइन। अब हाम्रो तर्फबाट नि अब आज जति जे जति सग्ला छन् ती चाहिँ अब त्यहाँ डोजर हाइड्रोको सहयोग लिएर त्यो डोजर सञ्चालन गरेर अब त्यो सामानहरूलाई चाहिँ सुरक्षित स्थानमा हामीले राख्न गइरहेछौँ।
बाढीले रसुवागढी हाइड्रो पावरको ड्याममा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। यो पछाडिपट्टिको दृश्य त्यही रसुवागढी हाइड्रो पावरको हो।
अस्ति 3 बजे बिहान सर हामीलाई ठुलो भूकम्प आए जस्तो घर हल्लो सुतेको, हल्लिसकेपछि हामी बाहिर भागाभाग भयो। बाहिर निस्कँदाखेरि नदी एकदम ठुलो अवस्थामा थियो। त्यस पछाडि हामी सुरक्षित स्थानमा गयौँ।
त्यहाँ यहाँ धेरै टुरिस्टहरू लगभग 1000 जनाभन्दा बढी टुरिस्टहरू आउनुभएको थियो। उहाँहरूलाई सुरक्षित राख्यौँ। हामी इमिग्रेसनको कर्मचारी हो सर। अनि त्यस पछाडि यहाँ माथि आएर यहाँ हेर्दाखेरि पुल लगिसकेको थियो। अनि सबै यहाँ ध्वस्त संरचना लगभग सर यहीँ पनि यही माथिल्लो साइडमा पनि लगभग 100 जति गाडीहरू इभी गाडीहरू पुरेको छ। अब तल त धेरै नै कति पुर्यो भन्ने सीमा नै छैन सर।
यो पछाडिपट्टि देखिएको दृश्य टिमुरे भन्सारको भन्सार एडको दृश्य हो। यो 2 दिन अगाडि आएको बाढीको कारणले यहाँको भन्सार यार्डमा ठुलो क्षति भएको छ। भन्सार प्रक्रियामा सामानसहित रहेका सवारी साधनहरू र भन्सार प्रक्रियामा रहेका थुप्रै सवारी साधनहरू यो बाढीले बगाएर लगेको छ। बाढीका कारण क्षति भएपछि यतिखेर यहाँका बगाएका भेकलहरूलाई यतिखेर उत्खनन गर्ने, त्यो सवारी साधनमा भएका सामग्रीहरू निकाल्ने कामहरू भइरहेको छ।
यहाँ 26वटा ट्रक कन्टेनरहरू पूर्ण रूपमा क्षति भएर यार्डमा अहिले पनि भन्सार यार्डमा छ। हामी आज बिहानबाट वडा अध्यक्षसँग समन्वय गरेर एउटा डोजर लिएर आएर त्यसलाई चाहिँ पन्छ्याउने ओर्ने सफा गरेर सकभर ती सामानहरू सुरक्षित गर्ने काममा लागिरहेका छौँ।
बाढीका कारण ठाउँ ठाउँमा विद्युत र टेलिफोनको पोलहरू ढल्दाखेरि रसुवाको माथिल्लो भेगमा यतिखेर विद्युत र सञ्चार सेवा अवरुद्ध रहेको छ। यो अवरुद्ध रहेको टेलिफोन र विद्युत सञ्चार सेवालाई सुचारू गर्नका लागि यतिखेर प्रयास भइरहेको छ। चाडबाडको मुखमा व्यवसायीहरूले ल्याएका थुप्रै सामानहरू यतिखेर भन्सारको पारिपट्टि रोकिएका छन्। ती सामानहरूलाई समयमै नेपालतर्फ ल्याउनका लागि र यो नाका हुँदै काठमाडौँसम्म प्रवेश गर्ने जुन सडक खण्ड छ, यो क्षति भएको सडक खण्ड तत्काल सुचारू गर्ने कुरामा नेपाल सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको सहयोगमा पोषनाथ अधिकारी, टिमुरे, रसुवा।
रसुवागढी नाका क्षेत्रमा मंगलबार राति आएको बाढीले ठूलो जनधनको क्षति भयो। अहिले पनि बेपत्ताको खोजी र क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। रसुवामा आएको बाढीपछि बर्दियाको बार बर्दिया नगरपालिकाको एउटा गाउँ शोकमा डुबेको छ। यहाँका 5 जना रसुवागढीको बाढीमा बेपत्ता भएका छन्। यही गाउँ पुगेर हाम्रा संवाददाता कमल पन्थी र रेजिना मल्लले तयार पारेको यो रिपोर्ट हेरौँ।
बारबर्दिया नगरपालिका 10 का भीमबहादुर चौधरीका छोरा सन्तोष, भतिजा बुद्धिराम र छोरी ज्वाइँ जीपनलाई नेपाल चीन सीमा क्षेत्र रसुवागढीमा आएको बाढीले बगाएको खबरले घर परिवारमा वज्रपात भएको छ। जीपनकी श्रीमती अनिता 4 महिनाकी गर्भवती हुनुहुन्छ। उहाँले यो खबर सुनेदेखि खाना समेत खान सक्नु भएको छैन।
अस्ति राति कुरा भएको थियो, अनि स्कुलको फी बुझाउनु गएको थिएँ अस्ति नै, अनि त्यो फीको त्यो फोटो खिचेर हालिदियो भन्नुहुन्थ्यो, फोटो खिचेर हालिदिएँ, कुरा भयो। लास्टमा त्यो दिदीबहिनी रहेछ बोलेको कुरा गरेँ भने त्यहाँ बोल्नु पाएन। भोलिपल्ट हिजो त यस्तो कुरा सुनियो।
मेरो चाहिँ केही तिनजना परिवारभित्रमा बेपत्ता भएपछि सिद्धिएपछि सरकारले केही हेरिदिन्छ कि भन्ने अपेक्षा हो सर।
बारबर्दिया 9 का सुरेश थारू धान रोपाई सकेर असार 21 गते रसुवा जानुभएको थियो। बाढीमा उहाँ पनि बेपत्ता हुनुभएको छ। चाँडोभन्दा चाँडो खोज उद्धार गरिदिन पीडित परिवारले सरकारसँग बिलौना गरेका छन्।
मोर बुढा जहाँ जसिन रहले फे उइन सकुशल उद्धार करे परल चाहे जहाँ से फे।
त्यस्तै बढैयाताल गाउँपालिका 6 का लक्ष्मीनारायण थारू पनि बाढीमा बेपत्ता हुनुभएको छ। बर्दियाका 5 जना बेपत्ता भएपछि स्थानीय प्रशासनले खोजी कार्यका लागि रसुवा प्रशासनसँग समन्वय गरिरहेको जनाएको छ।
अहिले भनौँ न हाम्रो यहाँ कता विपन्न समुदायहरू नै छन्, कामको रोजगारीको सिलसिलामा गएका थिए। अब यहाँ खानालाई समस्या छ कि कस्तो समस्या छ, कोही आमा बुवा पनि हुनसक्छ, आमा बुवालाई पनि अब त्यो ठाउँमा जाने इच्छा होला तर अब पैसा नहुन सक्छ, भाडाको समस्या आउन सक्छ र त्यही भएर कहीँ हतारमा गइहाले, कहीँ यस्तो अहिले भनौँ न बर्खा चलिराखेको छ, फेरि बाटैमा बलक हुन सक्छन्। त्यही भएर सबै कुरालाई एउटा सचेतना गराउँदै उहाँहरूले पनि आश्वासन दिनाले केही हामी आजै बिहान पनि सबै घरमा पुग्यौँ।
प्रहरी उहाँहरूको घर घरमा पुगेर यकिन गऱ्यौँ, उहाँ व्यक्तिहरू हुनुहुन्छ हुनुहुन्न भन्ने यकिन गऱ्यौँ। यकिन गरिसकेपछि त्यो सूचना हामीले सार्वजनिक सूचना पनि गऱ्यौँ र हामी निरन्तर रसुवा प्रशासनसँग सम्पर्कमा छौँ। रसुवा प्रशासनसँग आज एकछिन अगाडि पनि कुरा हुँदाखेरि खोज तलासको क्रम जारी छ। अझै उपकरणको अभावमा बृहत खोज तलास हुन सकेको छैन र उहाँहरूको बारेमा स्थिति अज्ञात छ भन्ने खबर आएको छ।
गाउँमा रोजगारीका अवसर नभएपछि बर्दियाका युवाहरू आय आर्जनको लागि रोपाइँ सकेर देशका विभिन्न भागमा निर्माण भइरहेका परियोजनामा काम गर्न जान्छन्। 2 वर्ष अघि पनि सङ्खुवासभाको सुपर हेवा जलविद्युत परियोजनामा काम गर्न गएका बार बर्दियाकै थारू समुदायका 5 जना युवा बाढीमा परी बेपत्ता भएका थिए। पछि सरकारले उनीहरूलाई मृत घोषणा गरेको थियो। कान्तिपुर समाचारका लागि बर्दियाबाट क्यामेरामा रेजिना मल्लका साथमा कमल पन्थीको रिपोर्ट।
देशका विभिन्न भागमा वर्षापछिको बाढी र पहिरोले जनजीवन प्रभावित भइरहँदा मधेस प्रदेश सरकारले भने मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। मधेस प्रदेश सरकार मन्त्रीपरिषदको हिजो साँझ बसेको बैठकले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। वातावरणीय असन्तुलनका कारण समयमा वर्षा नहुँदा धान रोपाईमा समस्या उत्पन्न भएको र धान रोपिएका खेतमा पनि धाजा फाट्न थालेको अवस्थालाई दृष्टिगत गर्दै सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको हो। बैठकले सुक्खाग्रस्त मधेस प्रदेशका किसानहरूका लागि आवश्यक विशेष प्याकेज घोषणा गर्न संघीय सरकारसँग आग्रह गर्ने निर्णय पनि गरेको छ। यस्तै कृषि क्षेत्रमा क्रियाशील दात्री निकायहरूलाई पनि आवश्यक सहयोग गर्न प्रदेश सरकारले आह्वान गर्ने निर्णय गरेको हो। यसका साथै पर्साको वीरगञ्ज सहित विभिन्न स्थानमा देखिएको खानेपानी सङ्कट समाधानका लागि आवश्यक स्रोत साधन परिचालन गर्न पनि निर्णय भएको छ। गत मंगलबार लेन्दे खोला हुँदै रसुवाको भोटेकोशी नदीमा आएको लेदो सहितको बाढीले रसुवागढी स्थित मितेरी पुल मात्र बगाएन, नदी किनारका बासिन्दाको उठीभास पनि लगायो। घटना बिहान करिब 3 बजेको भए पनि नेपाली संयन्त्रले 3:30 बजे आसपास मात्र थाहा पायो। ढिलो सूचना पाउनुको कारण हो सीमा क्षेत्रमा बाढी तथा वर्षा मापन उपकरण पर्याप्त नहुनु र भएका पनि बिग्रनु। अर्कोतर्फ हिमतालहरूको नियमित निगरानी नहुनुले तटीय क्षेत्रका नागरिक प्रभावित भएका हुन्।
जल तथा मौसम विज्ञान विभागलाई मंगलबार बिहान 3:30 मात्रै भोटेकोशीमा बाढी आएको थाहा भयो, जबकि आधा घण्टा अघि नै हिमताल विस्फोट भएको अनुमान छ। नेपाल चीन सीमाबाट 36 किलोमिटर पूर्वोत्तरको हिमताल विस्फोट भएपछि आएको लेदोसहितको बाढीले मंगलबार बिहान रसुवा नुवाकोट क्षेत्रमा उपद्रो मचाइसकेपछि सरकारी संयन्त्रले चाल पायो। बाढी रसुवागढी हुँदै भोटेकोशी नदीमा मिसिएर टिमुरे हुँदै स्याफ्रुङबेसी आइपुग्दासम्म सरकारी निकायलाई किन थाहा हुन सकेन? कारण हो रसुवागढीमा बाढी मापन उपकरण नहुनु र टिमुरेमा भएको सूचना उपकरण बिग्रिनु। रसुवागढीमा मात्रै होइन, नेपाल चीन सीमावर्ती क्षेत्रमा कतै पनि वर्षा, बाढी र हिउँ मापन उपकरण छैनन्। रसुवागढीभन्दा 4 किलोमिटर तल टिमुरेमा रहेको नदीको जलस्तर मापन गर्ने मेसिन गेज रिडर पनि केही महिनादेखि बिग्रिएको थियो। बनाउन विभागले चासो नै दिएको थिएन, जसका कारण करिब 10 मिनट ढिलो बाढीको जानकारी पाएको विभागको स्वीकारोक्ति छ।
हामीले यदि रसुवा स्थित टिमुरे केन्द्र सञ्चालनमा रहन्थ्यो भने 10 मिनट जति अगाडि सूचना प्राप्त गर्न सक्थ्यौँ। 10 मिनट ढिला गरी हामीले स्याफ्रुबेसीको केन्द्रबाट मात्रै त्यो सूचना प्राप्त गर्न सक्यौँ।
बाढीको सूचना 10 मिनट मात्रै अगाडि पाएको भए पनि यति ठूलो जनधनको क्षति नहुन सक्थ्यो। अर्कोतिर नेपालले हिमतालको नियमित निगरानी गर्न सकिरहेको छैन। सन् 1977 यता नेपालमा 2 दर्जनभन्दा बढी हिमताल विस्फोट भइसकेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले पनि यो शताब्दीको अन्त्यसम्ममा हिमताल फुट्ने घटना 3 गुणाले बढ्न सक्ने र सन् 2050बाट हिमताल विस्फोटको उच्च बिन्दुमा पुग्ने देखाएको छ। इसिमोड र युएनडिपीले नेपालमा 21 हिमताल अति जोखिमको सूचीमा राख्दा मात्र 2वटा हिमतालहरू इम्जा र छोरोल्पाको मात्रै नियमित निगरानी भइरहेको छ। अचम्म त के छ भने हिमताल विस्फोट भएर थामेमा आएको बाढी होस् वा हुम्लामा हिमताल दबिएर आएको बाढी होस् वा रसुवाको यो घटना, यी कुनै पनि हिमताल अति जोखिमको सूचीमा थिएनन्। अझ नेपाली सीमा बाहिर रहेका हिमतालका बारेमा त जानकारी हुने त कुरै भएन।
ठुल्ठुला तालहरू मात्रै जोखिमयुक्त होइनन्, यो सानो तालहरूलाई पनि हेर्नुपर्छ। खालि प्रश्न के हो भने यी साना तालहरूलाई कसरी हेर्न सकिन्छ त? अब एकदम थुप्रो सङ्ख्यामा छन् अनि धेरै छरिएर रहेको एकदम भनौँ न विकट स्थानहरूमा छौँ, यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ अब एकदम भनौँ न छलफल गर्नुपर्ने, वैज्ञानिक छलफल यसमा व्यापक रूपमा गर्नुपर्ने र यसलाई कसरी चाहिँ गर्न सकिन्छ यसको अनुसन्धान भन्ने कुरामा हामी अहिले चाहिँ भनौँ न छलफलमा नै छौँ।
त्रिशुली बेसिनमा सन् 1990 देखि 2020 सम्ममा 16%ले नयाँ हिमताल बनेको अध्ययन भएको छ। 32%ले हिमतालको आकार पनि बढेका छन्। सन् 2023मा पनि हाल विस्फोट भएको क्षेत्रमा पानीको सतह देखिएको भए पनि त्यसबेला पनि हिमताल पग्लिएर सुकेको पाइएको छ। पुनः पानीको सतह बढ्दा यसपटक विनाशकारी क्षति पुर्याएको देखिन्छ। त्यसो त सन् 2023मा इसिमोडले सार्वजनिक गरेको एउटा प्रतिवेदनमा हिन्दुकुश क्षेत्रमा 25,000 भन्दा बढी हिमतालहरू रहेको र त्यसमध्ये 47 सम्भावित खतरनाक हिमतालहरू नेपाल, चीन र भारतमा कोशी, गण्डकी र कर्णाली जलधार क्षेत्रमा रहेको उल्लेख छ। एकातिर हिमतालहरू बन्ने र विस्फोटको घटना बढ्न थाल्नु, अर्कोतिर ती हिमतालहरूको निगरानी त कहाँ हो कहाँ, बाढी र वर्षाकै पनि मापन प्रभावकारी नहुनुले विपदमा मानवीय क्षति बढ्दै गएको छ।
फ्लडको कज त जलवायु परिवर्तन नै हो पक्कै पनि। त्यो सबै कुराहरू हेर्दा जलवायु परिवर्तन नै यसको कारण हो भन्ने देखिन्छ।
हिमताल विस्फोट राष्ट्रिय मात्रै नभई अन्तर्देशीय विपद हो। हालको अवस्थामा चीन र नेपालबीच विपदलाई लिएर सरकारी स्तरमा सूचना आदान प्रदान हुने गरेको छैन। तथापि दुई देशका स्थानीय तहहरूबीच भने यदाकदा म्यासेजिङ एप विच्याट मार्फत सूचना सम्प्रेषण भएको देखिन्छ। यो घटना पूर्व तिब्बतमा अत्याधिक वर्षाको सम्भावना रहेको सूचना चिनिया पक्षले रसुवा प्रशासनलाई विच्याटको संवादमा उपलब्ध गराए पनि हिमताल विस्फोटसँग चिनिया सूचना नमिलेको मौसम विभागको दाबी छ। त्यसैले चिनिया पक्षसँग सञ्चारको दायरा बढाउन त आवश्यक छ नै, हाम्रो आफ्नै विपद सूचना प्रणालीमा व्यापक सुधार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
पूर्व पश्चिम मदनभण्डारी राजमार्ग सञ्चालनमा आएको धेरै भएको छैन, तर यो सडकमा दुर्घटनाको दर भने उच्च देखिएको छ। 1.5 वर्ष यता सवारी गुड्न थालेको मदनभण्डारी राजमार्गको उदयपुर खण्डमा दुर्घटना र क्षतिको तथ्याङ्क अत्यास लाग्दो छ।
मदनभण्डारी राजमार्ग उदयपुरको बसाहदेखि सिन्धुलीको भिमानसम्म जम्मा 134 किलोमिटर पर्छ। उदयपुरमा पर्ने 91 किलोमिटर क्षेत्रमा गएको एक वर्षको दुर्घटनाको तथ्याङ्क हेर्दा 32 जनाले ज्यान गुमाएका छन् भने 517 जना घाइते भएका छन्। 260 दुर्घटनामा 349वटा सवारी साधन क्षति भएका छन्, जबकि जिल्लामा एक वर्षमा दुर्घटना परेका 401 सवारीमध्ये 349वटा यही लोकमार्गमा दुर्घटनामा परेका हुन् भने मृत्यु हुने 34 मध्ये 32 जनाको मृत्यु यही लोकमार्गमा भएका हुन्। दुर्घटना नभएको दिन हुँदैन।
अँधेरी झरनादेखि जोगीटोलसम्मको 3 किलोमिटर क्षेत्रमा चाहिँ अलिकति त्यो रोडको चाहिँ अलाइनमेन्ट पनि अलिकति नमिलेको, इन्जिनियरिङमा पनि केही त्यो घुम्ती मोडहरू चाहिँ नमिलेको भन्ने एउटा प्राविधिक पाटोबाट आइरहेको छ भने त्यो एरिया चाहिँ अलिकति ओह्रालो काठमाडौँतिरबाट अर्थात् पश्चिमतिरबाट आउने सवारी साधनहरूलाई चाहिँ खुला फराकिलो सडक भएको, ओह्रालो बाटो भएको र ड्राइभरहरूले चाहिँ गाडी चलाउँदाखेरि चालकले स्पिड लिमिट चाहिँ 50 भन्दा माथि गर्दाखेरि त्यो राजमार्ग क्षेत्रमा चाहिँ बढी मात्रामा दुर्घटना भएको भन्ने हाम्रो ट्राफिक प्रहरी र त्यहाँ दुर्घटना हुँदाखेरिको चालकहरूसँग हामीले लिएको अन्तर्वार्ता, उहाँहरूको सोधपुछको क्रममा चाहिँ त्यो अवस्था देखिएको छ।
यस राजमार्ग अन्तर्गत नेपालटार गाईहाट सडक खण्डको उदयपुरगढी गाउँपालिका 7 अँधेरीदेखि जोगीटोलसम्म 3 किलोमिटर बाक्लो जङ्गल, ओह्रालो र चिप्लो छ। सबैभन्दा बढी दुर्घटना यही क्षेत्रमा हुने गरेको छ।
यो चाहिँ एउटा दुर्घटनाको उच्च जोखिम क्षेत्र भनेर हामीहरूले यसलाई ब्ल्याक स्पट भनेर हामीहरूले राखेका छौँ।
यस ठाउँमा मात्रै सडक सञ्चालन यता दुर्घटनाको सङ्ख्या 38, ज्यान गुमाउनेको सङ्ख्या 10 र घाइतेको सङ्ख्या 164 छ।
यस ठाउँमा स्थानीय प्रशासन, जिल्ला प्रहरी, ट्राफिक प्रहरी र सडक कार्यालयले दुर्घटना न्यूनीकरण र सतर्कताका विभिन्न उपाय नअपनाएका होइनन्। दुर्घटनाग्रस्त क्षेत्रको सङ्केत बोर्ड र सडकमाथि रबर स्ट्रिप राखिएका छन्। राजमार्ग निर्माण सम्पन्न भइ नसक्दै दुर्घटनाको अवस्था उच्च देखिनुमा सरकारको इन्जिनियरिङ त्रुटिका साथै सवारी साधनको तीव्र गतिलाई मुख्य कारण मानिएको छ।
कहीँ कतै इन्जिनियरिङ डिजाइनमा केही समस्या हो कि भन्ने कुरा पनि विशेष कुरामा चाहिँ आवाज उठिरहेको छ। र सो सन्दर्भमा म यस योजना कार्यालयबाट रोड सेफ्टी अडिट भइसकेको छ। रोड सेफ्टी अडिट भएको छ। भइसकेको पश्चात र सँगसँगै हामीले चाहिँ स्थलगत विशेष गरेर अँधेरी जोगीटोलको क्षेत्रमा स्थलगत अनुगमन पनि गरेको छौँ।
सरकारले सडक सुधारमा ध्यान दिनुपर्ने एउटा पाटो छँदैछ भने चालक र यात्रुले ट्राफिक नियम पालना र सतर्कता अपनाउँदै तोकिएको गतिभन्दा बढी नकुदाउने हो भने दुर्घटनाको सङ्ख्या घट्ने सडक विज्ञहरू बताउँछन्। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
संवैधानिक परिषद ऐन संविधानको मर्म र भावना विपरीत संशोधन गरिएको लगायतका समाचार हामीसँग बाँकी नै छन्। अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले संविधानको मर्म र भावना विपरीत संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन गरेको छ। संविधानले संवैधानिक अङ्ग र निकायमा पदाधिकारी नियुक्त गर्दा समावेशी सिद्धान्त बमोजिम गर्न राज्यका प्रमुख शक्तिशाली पदाधिकारी सम्मिलित संवैधानिक परिषदको व्यवस्था गरेको छ। तर अहिले संसदबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी कानुन संशोधन विधेयकमा 6 सदस्य संवैधानिक परिषदबाट अध्यक्ष र एक सदस्यले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था छ। त्यसैगरी राज्यका प्रमुख अङ्गका प्रतिनिधिहरू रिक्त हुने अवस्थाको समेत परिकल्पना गरिएको छ। संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा 52 जनाको नियुक्ति सम्बन्धी विवादमा परेको रिटमा माग बमोजिमको व्याख्या गर्न सर्वोच्च अदालत चुक्दा नै कार्यपालिका स्वेच्छाचारी हुन सक्ने प्रतिक्रिया आएको थियो। अहिले कार्यपालिका स्वेच्छाचारी हुने गरी कानुन निर्माण भएको छ भने यसमा व्यवस्थापिकाले पनि साथ दिएको छ। यो कार्य संविधानको भावना विपरीत भएको संविधानविदहरूको तर्क छ।
संवैधानिक परिषद संशोधन विधेयक विवादमा परेको छ। संशोधित व्यवस्थाले परिषदमा अध्यक्ष र एक सदस्य गरी दुईजनाको सहमतिले पनि निर्णय गर्न सक्ने भनी गरिएको व्यवस्था संविधान सम्मत नभएको भन्दै विवादित भएको हो। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष र प्रधान न्यायाधीश सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। राज्यका महत्त्वपूर्ण व्यक्ति रहने परिषदको बैठक बस्ने विषयलाई लिएर सधैँ विवाद देखिने र कतिपय अवस्थामा त बैठक नै बस्न नसक्ने स्थिति बनेपछि सरकारले कानुन संशोधन गरेको हो। यसअघि परिषदको बैठक बस्दा सबै सदस्यको अनिवार्य उपस्थिति हुने अपेक्षा सहितको व्यवस्था थियो, तर कार्यान्वयन हुन सकेन। अहिले संसदबाट पारित संशोधन विधेयकमा पनि बैठकमा सबै सदस्यको अनिवार्य उपस्थिति र सहमतिमा निर्णय गर्ने भनिएको छ। तर सर्वसम्मत नभएको अवस्थामा वा सबै सदस्य उपस्थित नभएमा अर्को बैठकको मिति अध्यक्षले तोकेर 48 घण्टा अगावै सूचना दिनुपर्ने भनिएको छ। यसको मूल प्रश्न भने गणपूरक संख्याकै विषयमा देखिएको छ, जसमा परिषदमा अध्यक्षसहित सबै सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र 3 जना सदस्यसहित 4 जनाले निर्णय गर्न सकिने व्यवस्था छ। त्यस्तै 4 सदस्य बहाल भएको अवस्थामा अध्यक्ष र 2 सदस्यले निर्णय गर्न सक्छन्। 3 सदस्य रहेको स्थितिमा अध्यक्ष र 2 सदस्यले निर्णय गर्न सक्छन् भने 2 सदस्य मात्रै रहेको स्थितिमा अध्यक्ष र 1 सदस्यले निर्णय लिन सक्ने गरी संशोधन विधेयक पारित भएको हो। यो व्यवस्थाले राज्यका महत्त्वपूर्ण निकायहरूको नेतृत्व खाली हुन सक्ने परिकल्पना गरेको देखिन्छ, जुन संविधानको मर्म र भावना विपरीत भएको संविधानविदको बुझाइ छ।
संविधानको संवैधानिक परिषद सम्बन्धी धाराको मर्म, भावना र सिद्धान्त यो तिनै थरीको विरुद्धमा यो विधेयक पारित भएको छ। साउथ एसियामा नै नयाँ अभ्यास भनेर बनाइएको संवैधानिक परिषद, जसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै अङ्ग समुच्च रूपमा प्रतिनिधित्व गर्ने निकाय बनाएको, जसले गरेको नियुक्ति अत्यन्त प्रभावकारी होस् भन्ने उद्देश्य राखेको, त्यो उद्देश्यको मर्म विपरीत हुने गरी यो विधेयक पारित भयो।
संवैधानिक निकायका काम कारबाहीमा कार्यकारीको छाया पर्नु हुँदैन भन्ने मान्यताका साथ संवैधानिक परिषद गठन गरिएको हो। तर संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयकले अध्यक्ष अर्थात् प्रधानमन्त्रीलाई शक्तिशाली बनाएको छ। त्यति मात्र नभएर संवैधानिक परिषदभित्र बहुमत र अल्पमतका आधारमा निर्णय गर्न सक्ने व्यवस्था राखेर संविधानको मर्म विपरीतको काम भएको छ।
6 जनाको चाहिँ दुई मतले पनि निर्णय गर्न सकियो भने त्यो चाहिँ डेमोक्रेसी भनेको मेजोरिटीको रोल, माइनोरिटीको राइट भन्ने हुन्छ। मेजोरिटीले निर्णय गर्यो भने त्यसलाई चाहिँ लेजिटिमेसी प्राप्त हुन्छ, वैधता प्राप्त हुन्छ। तर वैधतै प्राप्त नगर्ने गरी लेजिस्लेटिभ विस्डम प्रयोग गरेर संसदले जुन कानुन बनाउँछ भने त्यो संविधानभन्दा बाहिर गएर कानुन बनाएको भनिन्छ। त्यसलाई के भनिन्छ भन्दा गैर संवैधानिक लेजिस्लेटिभ विस्डम प्रयोग गर्यो भनेर मानिन्छ।
परिषदले गर्ने निर्णयमा प्रधानमन्त्रीको सहमति अनिवार्य छ, जुन व्यवस्थाले राज्यका प्रमुख अङ्गको सहभागिता हुने बलियो संरचनामा कार्यकारीकै छाया पर्ने जोखिम छ। तर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र समेत अध्यक्षलाई विश्वास गर्नुपर्ने भन्दै विधेयककै पक्षमा देखिएको छ।
अहिले त हाम्रो सर्वोच्च अदालतले यो चाहिँ विघटन त संविधान अनुरूप छैन भनेर व्याख्या गरिसकेपछि अहिले जो चर्चा आएको छ नि त्यो चर्चाले त्यति असर गर्छ जस्तो लाग्दैन। किनभने त्यहाँ एकदम स्पष्टसँगको कुरा के लेखेको छ भने कार्यकारी प्रमुख भनेको यो देशको प्रधानमन्त्री हो। प्रधानमन्त्री र अरू चाहिँ बहुमत सदस्यहरूले पारित गर्दा यो चाहिँ राम्रो हुन्छ भन्ने नै छ। त्यसकारण त्यसले अलिक व्याख्या गरे विषयवस्तु हो।
संवैधानिक परिषदमा गणपूरक सङ्ख्याको सधैँ विवाद हुँदा बैठक नै बस्न नसक्ने स्थिति बनेपछि यसलाई संसदबाट परिमार्जन गरिएको सत्तारूढ दल नेपाली काङ्ग्रेसको भनाइ छ। यो विधेयक संविधान सम्मत भयो या भएन भन्ने प्रश्नमा चाहिँ काङ्ग्रेसले आवश्यक परेर संवैधानिक व्याख्याको विषय बन्ने सामान्य जवाफ दिएको छ। अहिलेको विधेयक अनुसार 6 जना सदस्य रहेको परिषदमा 2 जनाले पनि निर्णय गर्न सक्नेछन्। संविधानले यस्तो संवैधानिक परिषदको परिकल्पना गरेको होइन।
अलमोस्ट सबैको सहमति यसमा देखिया छ। यसको व्याख्या हुँदै जाँदा यदि त्यो नै ठहर भयो हुन सक्छ नि, त्यो त संवैधानिक व्याख्याको विषय पनि बन्न सक्छ नि त। अब त्यसकारण त्यसो हुन थाल्यो भने फेरि एउटा नयाँ संशोधनको बाटो लिनुपर्ने हुन्छ। अन्ततः संविधानको व्याख्या त खोज्न थाल्यो यो बहसले, र संविधानतः यो व्याख्या भयो भने स्वतः यसको नयाँ प्रबन्धमा फेरि संशोधन ल्याउनु पर्ने हुनसक्छ।
संवैधानिक नियुक्तिहरू समावेशी सिद्धान्त बमोजिम गर्न राज्यका प्रमुख शक्तिशाली पदाधिकारी सम्मिलित संवैधानिक परिषदको व्यवस्था गरिएको हो, जुन निष्पक्ष होस् भन्ने हो। तर संविधानको परिकल्पना विपरीतको कानुन बन्नुले यसमाथि थप प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथ दीपक आचार्य र किरण पौडेल, काठमाडौँ।
52 संवैधानिक पदाधिकारी नियुक्ति विवादमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति पूर्व न्यायाधीशहरूले आपत्ति जनाएका छन्। पूर्व न्यायाधीश फोरमले हिजो विज्ञप्ति जारी गर्दै फैसलाले कार्यकारिणी निरङ्कुशता बढाउनेमा मद्दत पुर्याउनुका साथै संवैधानिक सर्वोच्चताको मान्यतालाई धराशायी बनाएको आरोप लगाएको हो। असार 18 गते राति प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको संवैधानिक इजलासले नियुक्ति विरुद्ध परेका रिटहरू खारेज गर्दै 2077 मङ्सिर 30 गते र 2078 वैशाख 23 गते ल्याइएका दुवै अध्यादेश अनुसारका सबै नियुक्ति सदर गरेको थियो। उक्त फैसलाको आलोचना भइरहेका बेला पूर्व न्यायाधीशहरूले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। 3 वर्ष अघि अर्थात् 2079 सालमा भएको निर्वाचनमा अन्तर्घात गरेको आरोपमा नेपाली कङ्ग्रेसको अनुशासन समितिले 18 जना नेतालाई कारबाही गरेपछि पार्टीभित्र विवाद चुलिएको छ। कङ्ग्रेसको अनुशासन समितिले पार्टीका प्रदेश महामन्त्री, जिल्ला सभापति, महासमिति सदस्य लगायत 18 जनालाई कारबाही गरेको हो। कारबाहीमा पर्ने नेता शेखर कोइराला निकट धेरै छन्। अनुशासन समितिले कारबाही गरेको भोलिपल्टै नेता शेखर कोइराला समूहले यसलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यसले त विवाद झन बढ्ने देखिएको छ।
9 गतेदेखि 17 गतेसम्म बसेको बैठकले गण्डकीका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनीका महामन्त्री विक्रम खनाल र खोटाङ जिल्ला सभापति विष्णुकुमार राईलाई 1 वर्षका लागि निष्कासन गर्ने निर्णय गर्यो। यसैगरी कास्कीका पूर्व सभापति कृष्ण केसीलाई समितिले 3 महिनाका लागि निष्कासन गरेको छ। समितिले 1 वर्ष 6 महिना र 3 महिनाको समय अवधि छुट्याएर 18 जना नेता कार्यकर्तालाई कारबाही गरेको छ। कारबाहीमा पर्नेमा अधिकांश नेता शेखर कोइराला पक्षधर हुन्। काङ्ग्रेस नियमावलीको नियम 28 मा उजुरी परेको 6 महिनाभित्र त्यसलाई टुङ्गो लगाउनु पर्ने भनिएको छ। तर 3 वर्ष अघि अन्तर्घात गरेको भन्दै परेको उजुरीलाई लिएर अहिले कारबाही गरिएको। कोइराला समूहले अनुशासन समितिको कारबाही विधि सम्मत नभएको निष्कर्ष निकाल्दै अस्वीकार गर्ने निर्णय गरेको छ।
अनुशासनको कारवाही गर्दा जुन पूर्वाग्रह, आग्रह, पक्षपातपूर्ण र एउटा गिरोहको स्वार्थको निम्ति गरिया छ, यो पार्टीको अनुशासनको कारवाही भन्दा स्वार्थ समूहको कारवाहीको रूपमा देखिएको छ। त्यसलाई हामी स्वीकार गर्दैनौँ र त्यो स्वीकार नगर्ने बाटोमा हामी अब विभिन्न ढङ्गले छलफल गर्दै अगाडि बढ्छौँ।
अनुशासन समितिले बहुमतका आधारमा 18 जनालाई कारबाही गरेको। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको 5 सदस्यीय समितिमा सभापति शेरबहादुर देउबा निकट 3 जना छन्। कोइराला समूहका सञ्जय गौतम र राजीव कोइरालाले निर्णयप्रति फरक मत राखेका छन्। उनीहरूले कारबाहीका नाममा विधान विपरीत र प्रक्रिया नै पूरा नगरी कठोर निर्णय गर्दा पार्टीमा झन्ठुलो समस्या आउने भन्दै नोट अफ डिसेन्ट लेखेका छन्।
साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ। हामीले त्यसमा आफ्नो असहमति राख्यौँ।
अनुशासन समितिले भने विधानको व्यवस्था बमोजिम नै कारबाही गरिएको जनाएको छ। गत निर्वाचनमा काङ्ग्रेस र आफ्नो दलले समर्थन गरेका उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै परेको उजुरीपछि सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण सोधिएको र चित्त बुझ्दो जवाब प्राप्त नभएको कारण देखाउँदै समितिले कारबाही गरेको।
उहाँहरूको प्रमाण छ अरे, डकुमेन्ट होला के प्रमाण होला, प्रमाणका आधारमा गरे होला, प्रमाण बिना त कारवाही गरेको छैन।
गत निर्वाचनमा अन्तर्घात गरेको आरोपमा 50 जिल्लामा 2100 उजुरी परेका थिए। 3 वर्षपछि 18 जना कारबाहीमा परेका छन्। अहिले कारबाहीमा परेका नेताहरूले भने प्रतिस्पर्धी समूहलाई किनारा लगाउने उद्देश्यले आफूहरूमाथि प्रतिशोध साधिएको आरोप लगाएका छन्। उनीहरूले अनुशासनको नाममा छानी छानी कारबाहीको डन्डा चलाइएकाले अब देशव्यापी विचारको बहस छेड्ने चेतावनी दिएका छन्।
अहिले छामी छामी अनि त्यसपछि चाहिँ के छ भने अनुशासनको डन्डाले उनीहरूले चाहिँ हामीलाई कारबाहीको नाममा जुन ढङ्गबाट यसरी पार्टीबाट निष्कासित गरिरहेको छ, हामी अझ आफ्नो विचारमा झन् सुदृढ भएर गएको मलाई लाग्छ। एक वर्षसम्म वैचारिक बहस फैलाउने हो।
अनुशासनको कारबाहीले नेपाली काङ्ग्रेसभित्रको गुटबन्दी चर्किने सङ्केत देखिएको छ। गुट उपगुट झाँगिँदै गएको काङ्ग्रेसमा अहिलेको यो घटनाले कार्यकर्तामा प्रतिशोधी भावना बढ्ने देखिन्छ। यसले पार्टीको आगामी महाधिवेशन र 2084 सालमा हुने चुनावको तयारीलाई पनि असर नपार्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति ल्याउन तयारी थालेको छ। छिट्टै नीति सार्वजनिक गर्ने गरी राष्ट्र बैंकले छलफल अघि बढाएको हो। हिजो बेलुका मात्रै राष्ट्र बैंकको सञ्चालक समिति बैठक बोलाइएको थियो। बैठकमा मौद्रिक नीतिसँगै अन्य विषयमा समेत छलफल भएको छ। मौद्रिक नीति ल्याउनका लागि नै बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलसँग अन्तरिम रिपोर्ट पनि मागिसकिएको छ। हिजो दिनभर उच्च पदस्थ अधिकारीसँग मौद्रिक नीतिका विषयमा छलफल भएको थियो। यद्यपि आज नै मौद्रिक नीति ल्याउने वा नल्याउने भन्ने विषयमा भने टुङ्गो लागेको छैन। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउन अब आउने मौद्रिक नीतिका प्राथमिकता के के हुनुपर्छ?
व्यवसायमा प्रोत्साहन गर्ने र व्यवसायीहरूको लागि सहजताको आर्थिक नीति ल्याउँदाखेरि चाहिँ अलिक सस्टेन हुन सहज हुन्छ होला।
अर्थतन्त्रलाई चलायमान बनाउने खालको नीति आउनुपर्छ।
वैदेशिक लगानी भित्र्याउने खालको नीति ल्याउनुपर्छ।
साना उद्यमीता लोनको लागि चाहिँ सरल ढङ्गले धितोदेखि लिएर अन्य प्रक्रियामा चाहिँ सरल ढङ्गले चाहिँ कर्जा उपलब्ध गराउने खालको नीति अपनाउनुपर्छ।
उत्पादनलाई चाहिँ धितो राख्ने भन्ने कुरा कागजी रूपमा मात्रै आयो, व्यवहारिक रूपमा आएन।
कसरी चाहिँ अर्थतन्त्र चलायमान हुन्छ र तल्लो ग्रासरुटसम्म पुग्न सक्छ भन्ने आधार मानेर बनायो भने त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यो कुन क्षेत्रमा कति ब्याज लिएर कति लगानी गर्ने, यो एउटा सुनिश्चितता नभएको कारणले र ब्याङ्कले एउटा यो नियम नबनाएको कारणले पनि यो मौद्रिक नीतिमा अब यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने।
सञ्चित भएको पैसालाई चलायमान गराउनका लागि व्यापारिकलाई सहुलियत लोन, सहुलियत ब्याजमा र कृषकलाई पनि 0% ब्याजमा चाहिँ लोन वितरण गरी
अब बन्ने मौद्रिक नीतिमा व्यवसायी मैत्री वातावरण बनाउनु पर्छ।
अहिले हाम्रो बैङ्कहरूको ब्याजदर अझ पनि एक अङ्कमा झरेको छैन, त्यसलाई एक अङ्कमा झार्नु पर्यो।
अब हामी सानो उद्यमीहरू छौँ, भर्खर घरबाट सुरु गरिरहेका छौँ हामीले होइन। अब हामीले अलिक ठुलो बनाउनुको लागि त हामीलाई पुँजी चाहिन्छ।
उद्यमी महिलाहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ।
हाम्रो स्थायी एउटा कर नीति नबनेसम्म व्यवसायहरू चाहिँ प्रष्ट रूपमा असर परेकै छ। बजारमा बिक्री छैन। ब्याङ्कले लिने करको चाहिँ नि, ब्याङ्कले लिने ब्याजको र करको चाहिँ नि अमाउन्ट जोड्ने हो भने झन्डै झन्डै सेल्सको आधी पैसा चाहिँ त्यत्तिकै खेर गएको जस्तो देखिन्छ।
प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका अधिकांश सांसद नयाँ स्टक एक्सचेन्जको विपक्षमा देखिएका छन्। बिहिबार समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले केहीलाई पोस्ने गरी नयाँ स्टक एक्सचेन्ज ल्याएर 2084मा आफ्नो पार्टीले खारेज गर्ने चेतावनी दिनुभयो।
एउटा नेप्से छ, यसलाई पुनर्संरचना गरौँ, यसलाई चाहिँ पुँजी वृद्धि गरौँ, यसमा निजी सहभागिता बढाउँ भने त भनेको धेरै भयो नि, तर त्यतातिर ध्यान छैन। यो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स इस्यु गरिदिइहाल्ने र तदारुकता र चासो र त्यो पोलिसी क्याप्चरको हर कदमहरू चाहिँ त्यतातिर सोझिनु पछाडिको जुन यो प्रिपेड करप्सन नै हो भनेर जुन पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो, त्यसलाई पुष्टि हुने खालको गतिविधिहरू अहिले देखिराखेको छ।
त्यस्तै पूर्व अर्थमन्त्री वर्षमान पुनले नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई दिएर गर्नुपर्ने बताउनुभयो। हतार गरेर नयाँ कम्पनी ल्याउन नहुने उहाँको तर्क छ।
यो चाहिँ आफैमा चाहिँ उसमा चाहिँ पुनर्संरचना कुरा दुईटा कुरा आयो कि नेप्से पुनर्संरचना कुरा एउटा आयो, अर्को चाहिँ विगत चाहिँ 65 68मा अर्थमन्त्री हुँदै पनि अर्को प्राइभेट सेक्टरलाई अर्को नेप्से दिने के अरे स्टक दिने भनेर त्यतिखेर पनि उठेको हो, अहिलेको विषय होइन। तर के भयो भने हामी कहिले पनि क्लियर भएनौँ। डाक्टर महतले उठाउनु भएको छ, मान्यज्यूले उठाउनु भएको जस्तै यसैलाई निजीकरण गर्ने भने किन अर्को चाहियो? भारत जस्तो विशाल बजारमा दुईटा छ, चाइना जस्तो त्यत्रो अर्थतन्त्रमा दुईटा छ स्टक एक्सचेन्ज भने हामी किन दुईटा गर्दैछौँ? त्यसैलाई नै गयो प्राइभेटलाई दिने 100% दिने हो भने प्राइभेट साथीहरू आएर त्यो गरे भयो जो जो इच्छुक हुनुहुन्छ।
नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले पनि हचुवाका भरमा नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिनुभयो।
जुन अहिलेकै एक्जिस्टिङ कम्पनी छ त्यसले पनि अब यो सरकारी चाहिँ बहुमतको सेयर स्वामित्वमा होइन कि प्राइभेट सेक्टरको उसमा जानुपर्छ भनिसकेपछि अब तपाईँ स्वयं नियामक निकाय भएको अवस्थामा कि अघि पनि यहाँ प्रश्न उठ्यो, एउटा कुरा त के निजी क्षेत्रले नै गर्नुपर्छ भन्ने कुरामा त मोटामोटी सरकारी क्षेत्र स्वामित्व भएकैले पनि भने।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले स्वार्थ समूहको दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको बताउनुभयो। उहाँले कसैको दबावमा स्टक एक्सचेन्ज ल्याए कार्टलिङ बढ्ने र जनताको लगानी झन डुब्ने खतरा रहेको बताउनुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अर्थ मन्त्रालयका अनुसार अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षमा अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँले बढेको छ। यो खबर सुन्दा कस्तो लाग्यो? ए अर्थतन्त्र सुधारको सङ्केत, बी स्वाभाविक प्रक्रिया, सी तथ्याङ्कमा मात्र भर परेर हुन्न र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।